परिवारलाई कसरी प्रभुमा बलियो पार्ने। आमेन। अस्तिको हप्ता यो हप्ताले कति वचन व्यवहारिक छ। अब यहाँनिर सुन्नुहोस् है, संसारमा नि धेरै मानिसहरू तपाईँसँग जोडिन्छ, धेरै मानिसहरू बिच बाटोमै छोडिन्छ। यदि तपाईँ काठमाडौँको बसमा चढेर आउनुभयो भने धरान नि ढल्केमै मान्छे कोही ओर्लिन्छ, कोही लाहानमै ओर्लिन्छ, कोही बर्मजियामा ओर्लिन्छ, कोही इनरोमा ओर्लिन्छ। तपाईँको घरसम्म तपाईँ र तपाईँको परिवार मात्रै आउनुहुन्छ। त्यही कारण याद गर्नुहोला, जीवनमा धेरै मान्छेहरू जोडिन्छ पनि, धेरै मान्छे छोडिन्छ पनि, तर परिवार चाहिँ कहिले पनि छोडिँदैन। त्यही कारण याद गर्नुहोला, जब म सानो थिएँ मेरो पढाइ राम्रो थियो, भकभकेरै बोले पनि एक्जाममा त लेख्ने त मुखले होइन, डट पनि लेख्नु पर्थ्यो, म फर्स्ट हुन्थेँ। एकपटक स्कुल फर्स्ट पनि भएँ। तर जब म 10 क्लासदेखि अथवा 8 क्लासदेखि बिग्रिन थालेँ, सिङ्गो परिवार राम्रो थियो। बुवा नेपाल प्रहरी हुनुहुन्थ्यो, पछि कुवेत जानुभयो, पछि साउदी अरब जानुभयो। दिदी राम्रै पढ्थ्यो, मम्मी राम्रै थियो, सानो परिवार थियो। त्यो बेला बाजे बोजू बेग्लै बस्नुहुन्थ्यो, अहिले चाहिँ हामीसँगै हुनुहुन्छ। सानो परिवार सुखी परिवार थियो। तर जब म बिग्रिनु थालेँ नि, म एकजना बिग्रिएपछि सानो परिवार सुखी होइन, महादुखी हुनु पुग्यो। परिवारमा जब एकजना मान्छे रङ ट्र्याकमा हिँड्छ नि, सिङ्गो परिवारको खुनको आँसु हुन्छ। के गर्ने, मार्नु सकिँदैन, कुट्दा पनि भएन, मलाई त दुई पटक सुधार केन्द्र हाल्दा पनि भएन। तर जब प्रभुले मलाई उद्धार गर्नुभयो, जब प्रभुले मलाई बचाउनु भयो, अहिले मेरो परिवार सुखी परिवार छ। हालेलुया। अनि याद गर्नुहोला, परिवार चाहिँ प्रभुमा बलियो हुनुपर्छ। नत्र त तपाईँले महिनाको 2 लाख नै कमाए पनि तपाईँको छोरो कुमार्गमा हिँडिदियो भने, तपाईँको छोरी कुमार्गमा हिँडिदियो भने, तपाईँको आउनेवाला पुस्ताले प्रभुलाई त्यागिदियो भने त्योभन्दा दुःखहरू केही पनि हुँदैन। हालेलुया। सो आज म तपाईँलाई के कुराहरू सिकाउनु होइन है, किनकि म आफै पनि सिक्दैछु, सेयरिङ गर्नु चाहन्छु। यो कुराहरू तपाईँले अप्लाई गर्नुभयो भने म सप्लाई गर्छु, तपाईँले अप्लाई गर्ने हो। तपाईँको परिवार आजको भोलि त भन्दिनँ, एउटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ है, संसारमा कुनै पनि परिवार सिद्ध हुँदैन। फरक यति मात्रै हो, कतिले हल्ला ठुलो गर्छ, कतिले खासखुस गर्छ। हरेक परिवारमा समस्या हुन्छ, हरेक परिवारमा पीडा हुन्छ। आज आराधनामा प्रभु छोटो बोल्नुभयो, मिठो बोल्नुभयो। यो वचन कतिपटक मैले बोलेँ, तर आज मलाई बुझाउनु भयो। चेलाहरू सँगै यीशु जहाजमा हुनुहुन्थ्यो, यीशु बेग्लै हुनुहुन्न थियो, तर पनि जहाजमा आँधी चाहिँ आयो। अनि उहाँको आत्माले भन्नुभयो, यीशु जहाजमा हुँदाखेरि पनि आँधी चाहिँ आउँछ, तर यदि यीशुलाई विश्वास गर्यो भने त्यो जहाजमा आएको आँधीलाई यीशुले रोकिदिनुहुन्छ। त्यो चेलाहरू छुट्टै, यीशु छुट्टै थिएन नि त, एउटै जहाजमा हुनुहुन्थ्यो, यीशु पनि त्यहीँ थियो, तर पनि आँधी त आयो, तुफान त आयो, तर यीशुले शान्त पारिदिनु भयो। आज म तपाईँलाई बताउन चाहन्छु होला, जीवनमा परीक्षाहरू आइपर्दाखेरि, समस्या आइपर्दाखेरि छक्कै नपर्नु होला। इभन यतिसम्म भन्छ बाइबलले त, क्रिस्चियन भएकै कारणले कसैले दुःख पाउँछ भने उसले परमेश्वरलाई धन्यवाद दियोस्, किनभने स्वर्गमा इनाम ठुलो हुनेछ। हालेलुया। जब म बिग्रिँदै गएँ, मेरो बाउको पिटाइले पनि भएन, मेरो दिदीको अस्ट्रेलियाको पैसाले पनि भएन, मेरो मम्मीको मायाले पनि भएन, केहीले पनि भएन। यति मात्रै हो, जब परिवारको एकजना छोरो म बिग्रेँ नि, त्यो सिङ्गो परिवारले दुःख पायो। आज प्रभुको वचनद्वारा म तपाईँलाई केही कुराहरू उत्साह दिन चाहन्छु, परिवारलाई कसरी प्रभुमा बलियो पार्ने। किनभने यो वचन किन महत्त्वपूर्ण छ भने नि, अब तपाईँ कति जवानले भन्नुहुन्छ होला, पास्टर बाबु मेरो त विवाह भएको छैन, मेरो त परिवार छैन। भोलि त विवाह गर्नुहुन्छ नि त, कि तपाईँलाई पनि प्रेरित पावलको वरदान त छैन होला। भोलि विवाह गर्नुहुन्छ, भोलि तपाईँको पनि बच्चा हुन्छ, तपाईँको पनि परिवार हुन्छ। याद गर्नु होला, परिवारमा एकजना मान्छे बिग्रियो भने नि सिङ्गो परिवारले खुनको आँसु रुनुपर्छ।
तपाईँको शरीरको एउटा औँलामा सानो घाउ होस् त, अस्ति म पेट्रोल पम्प गएको, बाइचान्स मिस्टेक भएर यताबाट ओर्लिने पनि यताबाट चाहिँ ओर्लेछु, आफ्नै स्कुटरको साइलेन्सर पाइपले पोलिदियो। यस्तो पोल्यो नि मरियम नि। अब 35 वर्ष पुगेको मान्छे आताता गर्नु त सुहाउँदैन फेरि मान्छेको अगाडि। यस्तै कन्ट्रोल गरेँ, लास्टै पोल्यो। अनि यहाँ पोलेको थियो, बेलुका त यतातिर दुख्न थाल्यो। शरीरमा सानो काँडा पस्यो भने पनि नि सारा शरीरले दुःख भोग्छ। परिवार पनि त्यस्तै हो। एकजना मान्छे, चाहे त्यो तपाईँको छोरो होस्, चाहे तपाईँको छोरी होस्, चाहे तपाईँको श्रीमान होस्, चाहे तपाईँको श्रीमती होस्, रङ ट्र्याकमा हिँड्यो भने सारा परिवारले दुःख पाउँछ। सो परमेश्वरको वचनले यो कुरामा पनि तपाईँलाई सिकाएको छ। नम्बर 1मा घरको बाउ चाहिँ प्रभुमा बलियो हुनुपर्छ। तर प्राय बाउहरूभन्दा प्राय आमाहरू आत्मिक हुन्छन् फेरि। तर वचन त वचनै हो। परमेश्वरको वचनले पुरुषलाई शिर बनाएको छ। शिर यो कारणले होइन कि तपाईँले आफ्नो पत्नीलाई कुट्नुहोस्, शिर यो कारणले होइन कि तपाईँले आफ्नो श्रीमतीलाई, तपाईँले आफ्नो बच्चालाई दबाउनुहोस्। शिर चाहिँ यो कारणले हो कि तपाईँले आफ्नो आत्मिक अधिकार प्रयोग गर्नुपर्ने हुन्छ। बाउ चाहिँ घरको मूल हो। बाउ प्रभुमा बलियो भयो भने नि परिवार आफै प्रभुमा बलियो हुन्छ। हालेलुया, हालेलुया।